यो अब खिर्कीको स्टार्ट गरेँ है। ल अब चाहिँ खिर्की बनाउने टाइम आयो। मेरो चाहिँ यो घाँटी अलिअलि घाँटी दुख्दैछ नि त, अन्त भास्कर चाहिँ एकदम भास्कर भाइले हानेको चाहिँ।
मैले हानेको।
अरू जग्गाबाट हान्थेँ यसको खिर्कीबाट। मेरो त अघि त्यहाँ घाँटी एकदम प्रब्लम थियो नि त, किनभने अस्ति त्यो बियर खानु ज्यादा भनाले त्यही होला हौ। है भास्कर, बियरले होला हौ।
हो नि हो, बियर ज्यादा भएकोले।
काठ त अब खानुहोस् एकदम मलाई दोकानको त हत्तु खाँदिनँ किनभने एकदम मलाई मन पर्दैन। हेर्नुहोस्, प्रायः मोटामोटी तयार सकिसक्यो है। अब त काठको काम गर्नु थाल्यो त। यो हल्का तपाईँहरूको लागि।
म त देख्छ अब ऐना हेरौँ नै खेला चाहिँ कस्तो।
खै आँसु सोरी भएछ मेरो छोरी। अरिङ्गाले चिल्ला के हुँदैन, जात हुन्छ। मौरी चिल्ला रुने मान्छे झन् अरिङ्गाले चिल्ला कसो होला अन्त?
यहाँ ल, यस्तो यस्तो भएछ यी।
खै यो म हाल्यो ए जात हुन्छ म हालेँ। हेर्नुहोस् है, यो यस्तो अरिङ्गाले चिलेछ। मेरो फोन त के खाने? अरिङ्गाले चिरेपछि के खाने?
छैन।
आँखा अब यहाँ चाहिँ म गाला पोक पोक भएको छ मेरो छोरी त।
त्यो उयो खान आएको थियो होला कि, मौरी खान आएको थियो होला कि है।
उठ। सुताइ त के हो अन्त, खराब छ त अन्त। दुखेर त्यसो सुतेको कि? हँ, हेर। कहाँ कहाँ चिल्लो चिल्लो चाहिँ? हँ?
ल ऐदी बस्यो त्यो उटुलमा। के हातमा के लगायो निलले?
निर हो।
आयो होला त्यो यसो बिच ला। को यो चाहिँ?
मौरी भर्खर कुकुर हो। सो मेरो छोरी गर्नु, मेरो छोरी चाहिँ बच्चीले चिल्ला चाहिँ अरिङ्गाले चिल्ला खुट्टामा अरू कुरो छैन न। जात हुन्छ खै खै जात हुन्छ। खुट्टाले चिसो लगाइदिउ, खा चिसो लगाइदिउ, चिसो लगाइदिउ। चिसो मजा आयो। अँ उनीहरूको अब राजु पुन्टुलाई जात हुन्छ, के हुँदैन। चिसो लगाइदिउ, चिसो लगाइदेऊ। छोरीले टोकेको छ नि त यहाँ। खै जात हुन्छ हौ। म लगाइदेऊ, लगाइदेऊ म। जात हुन्छ, सुन्दैन, म सुन्दैन। मेरो छोरीले चाहिँ अरिङ्गाले टोकेको छ नि अघि दोकानमा आएको थिएँ हो, 11:30तिर। अन्त मन दुखाइ दुखाइ रुँदैछ। दुख्छ, दुख्नु त निकै कडा दुख्छ नि त, हामीलाई कस्तो पार्छ। मेरो छोरा चाहिँ हेर्नु न त, फोन त खेलाउनु छोड्दैन फेरि हो। अब फोन खेलाउनु जाति नै पर्छ त अन्त। सम्झी सम्झी रुन्छ मेरो छोरी। जाति हुन्छ। आँखा पुन्टुले।
क्या हुआ है? ये लोग मुंह का लव लेटर पढ़ रहे हैं।
जात हुन्छ ल। साथीहरू, म त कामबाट आएँ, रात पनि पऱ्यो, अब छिटो रात पनि थाल्छ नि त।
12 बज्छ।
बत्ती बाल्छ नि, पूजा गर्नुपर्छ होला है कि कहिले गर्छ?
पूजा गर न आज।
हँ?
आज गर्छु नि त्यो।
कहिले गर्छ अरे? म त फेरि पूजा गर्नुपर्छ फेरि आएर हो।
सक्दैन बिचरा।
मेरो छोरी त हिँड्नै सक्दैन, हेर्नु नि। मेरो छोरी हिँड्नु सक्दैन। मेरो चाहिँ सिमरन, औ कस्तो भयो? ओ मेरो छोरी त्यस्तो छ। के भयो त? दाँत भएको छैन? हँ? मेरो छोरी हेर्नु नि। मेरो छोरी चाहिँ उयो चलेको नि त।
अरिङ्गल त चिरेछ नि त खुट्टामा, अन्त हेर्नु न हेर्नुहोस्, दबाई खायौ? अब बेलुका खानुपर्छ। ल ल, के हेरेको अन्त? पूजा गर्दैन म गर्नु? ओके, ल अब पूजा गर्छु म है। पऱ्यो पऱ्यो पापाले त्यही अर्को भुक्दैछ है। मेरो बुढो चाहिँ के बसाउने?
उयो इस्कुस र उयो इस्कुस र उयो त्यो सिमरायो।
सिमरायो आलु पनि मिसिँदा पनि हुन्छ त।
आलु पनि सिमरायो खाँदै होइन, इस्कुस हिजै पाकेको थियो नि त।
हँ, कस्तो हो?
मलाई त कस्तो बनाएको जस्तो लाग्यो, के हो गर न हौ।
के खाने?
के
सिमरायो कहिले हो? अच्छा, तर मेरो बुढो त रोटी चाहिँ के हो?
सिमरायो बिहानको रोटी पोल्छु।
रोटी? अँ ठिकै छ। को रोटी खानुपर्छ नि त होइन? अन्त आज के गर्नुपर्छ अहिलेसम्म?
आयो भर्खर उठेको फोन हेरेर।
किन म अल्छी भएको छ तिमी हो?
अनि के गर्नु अन्त, कहाँ जानु, अल्छी लाग्छ।
अल्छी भएको साह्रै। बुढा त भक्कु दलेर काममा दलेर तिमी चाहिँ घरमा आरामले बस्छौ।
कहाँ जानु जानु, अल्छी लाग्छ।
बुढा चाहिँ भक्कु दलेर तिमी चाहिँ अन्त सुत ढल्किनु।
दोकान थपिदिनु न अन्त, दोकान
के को
रमहरू बेच्नु।
यहाँ छ काँसी खान्छौ?
खान्छु। साँच्ची नै कसले दिएको?
म चाहिँ घाँटी दुख्दैछ नि त हो। अब यहाँ दबाई लिनु जाँदैछु हो। किनभने चाहिँ घाँटी चाहिँ पुरै योपालि दुखेको छ नि। अन्त जडीबुटी चाहिँ यहाँ छ, यो चाहिँ खानुपर्छ हेर्नु न।
औ त्यो दबाई राम्रो हुँदैन।
अँ हेर्नुहोस् है, यो दबाई चाहिँ एकदम खायो भने चाहिँ एकदम घाँटी दुख्नुलाई चाहिँ चट्टै जात हुन्छ। यसलाई त पखाल्नु पर्ने हुन्छ नि त्यसरी। पखाल्यो हो, पखालेर चाहिँ मात्रै
धुयौ
त्यति त हुन्छ नि, तर यसले घाँटी चाहिँ एकदम राम्रो गर्छ।
काटेर न, के भएर घाट दुख्छ तिम्रो त अन्त?
दुख्दैन त्यस्तो त बियर पनि खाएको छैन, त्यस्तो बियर पनि खाएको छैन मैले चिसो भए पनि।
त्यस्तो चिसो पनि छैन योपालि। त्यही त भनेको, चिसो पनि भएको छैन।
यो त यो घरमा रात रात परिहाल्छ हो, छोटो दिन्छ, के हुन्छ, कोही कम भ्याउँदैन घरमा। के गर्नु साथीहरू, जिन्दगी यस्तो छ हौ। हेर, बिहान जाऊ 12 बजी खाना बनाऊ, फेरि यसो आराम गरेर फेरि हिँड। जिन्दगी के छ हौ, त्यस्तै नै छ। यसरी गर्दा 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 कति साल बितिसकिसक्यो है।
बुझेन
छोराछोरी अब छोराहरू बिहा गर्ने टाइम पनि भइसकिसक्यो है। त्यत्तिकै गर्दा गर्दा के गर्नु अब,
के गर्नु यस्तो छ जिन्दगी।
अलिक पछि फेरि सम्झना सम्झनाको धनी हुन्छ फेरि है। के होला जिन्दगी, के होला यो त। त्यहाँबाट बाजे बोजू उता उताल्दै हुन्छ जस्तो लाग्छ। के भयो? रोटी खाने? ल ठिक छ।